गुड मर्निङ सबैजना दिदीभाइ तथा दाजुभाइ, दिदीबहिनी, अन्य मेरो साथीहरू अनि फेसबुक लाइभमा मेरो फेसबुक फ्रेन्ड अनि फेसबुक लाइभमा अहिले हेरिरहनु भएका मेरो प्यारो प्यारो साथीहरूलाई बिहानको गुड मर्निङ, नमस्कार, जय नेपाल। जुन नेताहरू अहिले भनिरहेछन् नि संसदमा र यी नेताहरू म गर्छु एमसीसी पास, म गर्छु, को के भन्छ अरे, को के गर्छ अरे भन्छ नि त। ती नेताहरूलाई म के भन्छु, तिमी जस्तो गद्दार नेताहरूले गर्दा हाम्रो देशको विकास नभएको, तिमीहरू जस्तो गद्दारले गर्दा, तिमीहरूको दोष द्रोहीले गर्दा हाम्रो देश अगाडि बढ्न लागेको हो, थाहा छ नि। तिमीहरू जस्तो लापरवाही भएका नेताहरूले गर्दा, भुस्टिङ्रे नेताहरूले गर्दा, तिमीहरूको कुकुर जस्तो नेताहरूले गर्दा हाम्रो देश अगाडि नबढेको कारण हो। तिमीहरूले जस्तै भएका नेताहरूले गर्दा हाम्रो देश अगाडि नबढ्न सकेको, समाज परिवर्तन नहुन सकेको अहिलेसम्म, थाहा छ नि। म गर्छु रे एमसीसी पास, म गर्छु रे एमसीसी पास, कसले के गर्छ हामीसँग ओ गर्नले भन्छ। तेरा बाजे आउँछन् त्यहाँ गर्न, तिमीसँग अन्तर्वार्ता दिन त्यहाँ तिम्रा बाजेहरू त्यहाँ पुग्छन्, हाम्रो जनताहरू, थाहा छ नि। तिमीले त्यो एमसीसी पास गरेर देखाऊ, जुत्ताले मारेर तिमीहरूलाई त्यही अफ्रिकासम्म, अफ्रिका भगाउनु पर्ला, अमेरिका भगाउनु पर्ला, थाहा छ नि। गद्दार दोषद्रोहीहरू तिमीहरू गर्दा देशको नामै बदनाम हुन्छ, थाहा छ नि। कति वर्षसम्म, कति वर्षसम्म, कति वर्षसम्म तिमीहरूले अर्काको देशको शासनमा गर्ने हो त, तिमीहरूले अधीनमा बस्ने हो त। उसले देला म खुवाउला, उसले देला म खुवाउला, त्यही पनि राम्रो एमसीसी, राम्रो पहल, राम्रो रात भए त ठिकै हो तिमीहरूले लिनुपर्ने। देशको पुरा सत्ता नै उल्टिने पल्टिने गरेर त्यो संसद, त्यो एमसीसीलाई पारित गर्नुपर्छ, त्यसलाई पास गर्नुपर्छ। तिमीहरू जस्तो गद्दार नेताहरूले गर्दा, तिमीहरू जस्तो गद्दार नेताहरूले, तिमी जस्तो गद्दार र दोषद्रोही नेताहरू गर्दा यो देशको कुनै पनि विकास नहुन लागेको हो, थाहा छ नि। तिमीहरूले गर्दा, तिमीहरू जस्तो नेताहरूले गर्दा। सुन्नुहोस्, जसले पनि यो एमसीसी पावर पास गर्छ त्यो नेताहरूलाई घाँटीमा घोक्रे ठ्याक गरेर त्यो संसद र त्यो त्यहाँबाट निकाल्नुपर्छ। ती नेताहरूको लात्ती र मुक्का हानेर ती नेताहरूलाई तिनीहरूको घाँटी काटेर हुन्छ कि तिनीहरूलाई त्यहीँ अफ्रिका भगाउनुपर्छ कि कहाँ भगाउनुपर्छ त्यो गर्नुपर्छ, थाहा छ नि। यी नेताहरूले गर्दा, यी यस्ता नेताहरूले गर्दा, यी यस्ता नेताहरूले गर्दा हाम्रो देशको मुलुक धेरैभन्दा धेरै पछाडि परेको छ। यी नेताहरूले गर्दा हो धेरैभन्दा धेरै ठुलो सङ्कट उपलब्ध हुने भनेको। कहिले भारतको चाट्छ, कहिले अफ्रिकाको चाट्छ, कहिले काहीँको चाट्छ, कहिले काहीँको चाट्छ। तिमी नेताहरूले, तिमी दोष नेताहरूले गर्दा हो नेपालको नाम बदनाम भइरहेछ। वीर गोर्खाली, वीर गोर्खाली भनेर चिन्ने नेपाललाई अहिले तिमीहरूले बदनाम गरिरहेछौ। कसैको हात फैलाउँछ, कसैसँग हात फैलाउँछ, कसैसँग हाम्रो बच्चाहरूलाई पढाउनलाई भनेर तिमीहरूले गर्नुपर्छ। हाम्रो जनताहरूले भनेको मान्नुहोस् न, हामी जनताहरूले भनेको मान्नुहोस् न। यदि मान्नुहुन्छ भने तिमीहरूको के बुद्धि घाँस काट्न गएको छ, गाई चराउन गएको छ? त्यहाँमा लेखिएका बुदाहरूलाई पढ्न आउँदैन, त्यहाँमा लेखिएका बुदाहरूलाई रट्न आउँदैन, के के लेखेको छ भनेर। तिमीहरूकै चेला, तिमीहरूको नातिहरूले, तिमीहरूको छोराछोरीहरूले पछि गएर तिनी तिम्रो नाति र तिम्रो पानातीहरूले अमेरिकनहरूको बुट र बुटै बुट खानुपर्छ, थाहा छ नि। हामी तिमीहरूले गर्दा हामीले पनि खानुपर्छ, हाम्रो नाति, हाम्रो पानाती, हाम्रो छोराछोरीले खानुपर्छ। तिमीले त गरेर झाइहाल्छौ, गइहाल्छौ तिमीहरू त, थाहा छ नि। हेर्नुहोस् मेरो प्यारो प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनी हो, जताततै पनि जहाँ पनि होस् यो आवाज उठ्नै पर्छ। एमसीसी पास नगर्नु दिनु, गर्नु दिनु पर्दैन, खारिज गर्नै पर्छ। यो एमसीसी खारिज गर्नै पर्छ भन्ने हो। एमसीसी खारिज गर्नै पर्छ, नगर्यो भने यी मन्त्री र यी प्रधानमन्त्री यी नेताहरूको घोक्रे ठ्याक गरेर घाँटी निमेट्ने गरेर ती अफ्रिका भगाउनु पर्छ। जुत्ताको माला र जुत्ताले हानेर तिनीहरूलाई त्यहीँ अफ्रिका भगाउनु पर्छ। ती देशद्रोहीहरूलाई। यस्ता देशद्रोही नेताहरूलाई हामीले पालेर बस्नुभन्दा त तिनीहरूलाई ती अफ्रिकामा गएर त्यहीँ गर भन न, त्योसँग त्यसले पारित गर्छ, त्यसले पास गर्छ भने अफ्रिकामा गएर गर भन न, अमेरिकामा गएर गर भन न। हाम्रो देशमा किन पास गर्नु पर्यो ती देशद्रोहीहरूले? हाम्रो देशलाई किन सङ्कटमा पार्नु पर्यो त? हाम्रो देशलाई किन परेशानी गर्नु पर्यो त? त्यस्तो घटिया संशोधन, त्यस्तो घटिया एमसिसी लिएर त्यसलाई पास गर्छु, म गर्छु रे, म गर्छु, के गर्छन्, को के गर्छ रे भन्छ त्यो नेता। के रे त्यसको नाम झन्डै मैले भुलिहालेँ, त्यो नेताको नाम के थियो रे, के रे के रे के रे के पो भन्थ्यो, त्यसको नाम मैले भुलिहालेँ अहिले, किन मलाई थाहा भएन है। तिमीहरूले त्यस्तो म गर्छु भन्नुको लागि यहाँ दुनियाँका छोराहरू मरिरहेछन्, दुनियाँका छोराहरू चाहिँ जातिवादको कारणले गर्दा तिनीहरू मरिरहेछन्। तिनीहरूको पक्षमा भन्नुहोस् न, म गर्छु, म न्याय दिलाउँछु भनेर लड्नुहोस् न। दोष दुर्याई देश दुर्याई काम गर्न त तिमीहरू म गर्छु भनेर अगाडि बढिरहेछ त। तिमी जस्तो भुस्ट्याङ्ग्राहरू, तिमी जस्तो भुस्ट्याङ्ग्रा र कुकुर जस्तो मान्छेहरूले गर्दा हो यो देश नबढ्नु लागेको, देशको जनताहरूको सोच पनि नबदलिनु लागेको। थाहा छ नि, अहिले पहिलाको जस्तो जनता छैन, अहिले परिवर्तन भइसक्यो अलिकति पनि होस् कि। जातिपातमा नभए पनि तर आफ्नो देशको लागि लड्छन्, अगाडि बढ्छन् भन्ने छ सबैले। सबै एकता भएर सबैजना अगाडि बढौँ। ती देशद्रोहीहरूलाई यो एमसिसी पास नगर्नु दिउँ, खारिज गर्नै पर्छ। यस्ता देशद्रोहीहरूलाई नेपालबाट निकाल्नै पर्छ। नेपालबाट निकालेर घोक्रे ठ्याक गरेर तिनीहरूलाई बर्डरको छालीमा लगेर कहाँ हुन्छ, महाकाली हुन्छ कि त्यहाँ भेरी हुन्छ, कहाँ हुन्छ, ती समुद्रहरूमा डुबाउनुपर्छ। नडुबाइसक्यो भने, नडुबायो भने हामी डुब्छौँ, जनता हो, हामीलाई डुबाएर जान्छन् यी नेताहरू, यी गद्दार नेताहरूले गर्दा हामी डुब्छौँ। हाम्रो नाति पानाति, हाम्रो पुस्तौँ पुस्तासम्म हामीले हाम्रो पुस्ताले धोका पाउँछ। यिनको पुस्ताहरू त राम्रो राम्रो पाल्छन्। एमसिसी लियो भने एमसिसीमा अब आफ्नै छोराहरूलाई यताउति लगाउँछन्। के छ र तिनीहरूको मतलब भएन नि त। हामी छौँ, अरूलाई हामी भए अरूलाई के मतलब भने जस्तो त हो यो नेताहरूको। आफ्नो जेब भरियो भने अरूलाई मतलबै गर्दैन यी नेताहरूले। त्यही पनि राम्रो राम्रो कुरा भए त ठिकै हो, राम्रो सन्नी भयो त ठिकै हो, संसद पास गर्नुपर्छ। त्यस्तो घटिया बुदाहरू लेखेको, त्यस्तो घटिया बुदाहरू त्यहाँ लेखिएका छन्। ती घटिया बुदाहरूलाई पढ्न आउँदैन, ती नेताहरूलाई, ती संसदहरूलाई, ती प्रधानमन्त्री केपी ओली शर्मालाई, ती प्रचण्डजीलाई। पहिला त ठुल्ठुलो कुरा गर्थे र यताउति, कहिले भारतको नारा लगाउँथे, कहिले अफ्रिकाको नारा लगाउँथे, कहिले चाइनाको नारा लगाउँथे, कहिले काहीँको कहिले काहीँ। अहिले कहाँ छ त त्यस्तो नारा लगाउने? अहिले त उही केही बोल्दैन त त्यसले, केही बोल्दैन त त्यसले, केही पनि बोल्दैन त। किन, के भएको छ त्यसलाई? त्यो पनि के एमसिसी नै पार गर्ने, पास गर्ने विचार छ त्यसको। त्यो सत्य मन धारण गरेको, मन धारण गरेको छ होइन, मन धारण गरेको सोच्दाखेरि त त्यस्तरी केही नबोलेको सोच्दा हामीले बुझ्दाखेरि त त्यसले पनि त्यो एमसिसी पास गर्नु खोजेको हो भन्ने जस्तो लाग्छ। त्यस्ता देशद्रोही र त्यस्ता देश गद्दारहरूलाई त तिनीहरूलाई त यहाँबाट हाम्रो नेपालबाट लखेटी लखेटी त्यहाँ अफ्रिका पुग्न, त्यहाँ अमेरिका पुग्नसम्म तिनीहरूलाई हान्नुपर्छ। त्यो जुत्ताको माला जुत्ताले हान्नुपर्छ भन्ने मेरो सोच हो, मेरो भनाइ हो। देश जनतावासी हो, मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा सबैलाई भन्न चाहेको मैले त्यो हो। हेर्नुहोस्, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो भिडियो ग्रुप हर ग्रुप ग्रुपमा भेज्नुहोला, ग्रुप ग्रुपमा सुन्नु पुगाउनु होला। यस्ता देशद्रोहीहरूलाई, यस्ता गद्दार नेताहरूलाई हाम्रो देशमा राख्नुको कुनै महत्त्व नै छैन, कुनै महत्त्व नै छैन के। त्यस्ता देशद्रोहीहरूलाई हामीले पालेर के फाइदा भइरहेछ त हामीलाई? के फाइदा भइरहेछ? न त विकास छ, न त के छ, न त के छ। हाम्रो देशमा खालि मारधार र जाति विवादको कुराले यताउति नै सबै घोट्या सबै बट्टा भुक्नु पारेका छन् यी नेताहरूले गर्दा। कुकुर जस्ता नेताहरू यार, लड्न पनि कति लड्न खोजेका छन्, कहिले कुर्सीको लडालड गर्छन्, कहिले एमसिसीको लडालड गर्छन्, कहिले केहीको, कहिले केहीको, कहिले कहिलेको। बल्ल तल्ल केपी शर्मा ओलीजीको दिमाग सोच बदलियो भन्ने त सोचेको थिएँ, अझै पनि त्यही सोचमा छन् कि क्या हाम्रो प्रधानमन्त्रीज्यू? बल्ल तल्ल हामीले सोचेका हो, नक्सा सार्वजनिक गर्नुभयो, राम्रो भयो। हाम्रो देशको के न के नेताहरूले, हाम्रो देशको प्रधानमन्त्रीजीले राम्रो सोच लिनुभयो, आफ्नो मुलुक वापस लिनुपर्छ, ल्याउँछन् भन्ने सोच हाम्रो राम्रो, उनको पछि उनको लागि हामीले केही बोल्न लागेको त धेरै धेरै राम्रो गर्नुभयो भन्ने भनेको त उनी त अगाडि होइन, त्यो हामीलाई उतातिर मोड्न खोजेको र त्यहाँ आफू चाहिँ एमसिसी पास गर्नमा त्यहाँ अगाडि बढ्न लागेको त किन त्यस्तो हुन्छ र? काहीँ हामीलाई त्यहाँ मोड्ने, त्यहाँ तिमीहरूले त्यहाँ लड्ने, तिमीहरूले त्यहाँ गर्ने, तिम्रो जेब भरिया छैन, तिम्रो जेब अझै पनि खाली छ। यत्रो देशको यत्रो 3.25 करोड, 3 करोड जनताको अझै पनि तिमीहरूले खाएको त्यो करहरू खाएको चाहिँ अझै पनि पुगेन, पेट भरिएन, तिमीहरूको छोराछोरीको, तिमीहरूको आफन्तहरूको भरिएन। अझै कति चाहियो तिमीहरूलाई? एमसिसी पास गर्नलाई किन गरिरहेको छ त्यस्तो देशद्रोही काम? किन गर्नु पर्यो हामीलाई त्यस्तो? कुनै हामी घोर घोर भर्सना गर्छौँ हामीहरू, हामीलाई त्यो खारिज गर्नै पर्छ, हामी त्यो मान्नै मान्दैन त्यो एमसिसी। राम्रो कुरामा त राम्रो भन्नु गर्नु पर्यो त हो, नराम्रो कुरा लिएर आफ्नो देशलाई डुबाउने काम गर्नुपर्छ नेताहरूले। गार्जिन भन्नाहरू यस्ता भए त त्यसपछि के हुन्छ त हाम्रो देशको हालत? यी गार्जिनहरू, यी अभिभावक भन्ने होइन, हाम्रो देशको प्रधानमन्त्री होइन, हाम्रो देशका नेताहरू होइनन्। यी यस्ता देशद्रोही काम गर्ने नेताहरूलाई त घोग्रे ठ्याक किक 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 हानेर, किकै किक हानेर तिनीहरू भगाउनुपर्छ। त्यहाँ जहाँको जुन मुलुकको एमसिसी ल्याइरहेछन् त्यही मुलुकमा भगाउनुपर्छ, त्यहीँ गएर एमसिसी पास गर भन त्यो भुस्टिङ्नेहरूलाई। यस्ता भुस्टिङ्ने मान्छेहरूले गर्दा हाम्रो देश, हाम्रो मुलुक धेरैभन्दा धेरै कमजोर भयो। यस्ता भुस्टिङ्ने र यस्ता देशद्रोही नेताहरूले गर्दा हाम्रो देश कुनै कहिले पनि अगाडि नबढ्ने भयो। यस्ता नेताले गर्दा हाम्रो देश कहिले पनि अगाडि नबढ्ने भयो। यस्ता नेताले गर्दा हाम्रो देश कहिले पनि विकसित नहुने भयो, कहिले पनि नबढ्ने भयो। यत्रो करोड 10 लाख 80 लाख युवा जनता, युवा छन् देश विदेशमा परिश्रम गरेर अर्काको देश त बनाइरहेछन्, आफ्नो देश बनाउँदैनन्। ती युवाहरूलाई घर, आफ्नो देश, आफ्नो मुलुकमा मगाएर केही न केही राम्रो काम गराउन सक्दैन। तिनीहरूको घर परिवारलाई पढाउने सुविधा अनि खानापिनाको व्यवस्था गरिदियो भने ती 80 लाख युवाहरूले त्यो देशको नै केही न केही विकास, केही न केही परिवर्तन गर्छन्। परिवर्तन भन्दा पनि तपाईँहरूको पनि धेरै परिवर्तन गर्छन्। त्यो एमसिसी पास गर्नु किन पर्यो त? तिमीहरूलाई खानालाई पुगेको छैन भने बरु हाम्रो जनताहरू दिन्छन् तिमीहरूलाई कति चाहियो, 1000 चाहियो कि 500 चाहियो कि कति चाहियो, सब 3 करोड जनतालाई 1000 500 रुपियाँ पनि उठाउँ भने तिमीहरूको घर भरिन्छ। थाहा छ नि नेताहरू? यति दुःख त गरेका छन् नेपाली जनताहरूले, यति दुःख त गरेका छन् युवाहरूले, अझै पनि तिमीहरूलाई अर्काको देशको अर्काको घटिया एमसिसी पास गर्नलाई तिमीहरूलाई किन यस्तो लागेको, किन गर्नु परेको? आर्थिक कमजोर छ भन्दैमा जो जस्तो पनि आयो भने त्यो सम्मत गरेर त्यसलाई पास गराउनै पर्छ भन्ने छ र? हेर्नुहोस्, म बैतडीबाट हो, म बैतडीको हो। मेरो बैतडीको संसदले, मेरो सभापतिले त्यस्तो घटिया काममा त्यसले साथ दिन्छ भने, त्यस्तो घटिया काममा साथ दिन्छ भने त्यो सभासदलाई, त्यो संसदलाई चाहिँ खोक्रे ठ्याक गरेर त्यसलाई जुत्ताको माला चाहिँ पक्कै पहिराउनु पर्छ भन्ने छ हाम्रो पुर्चौडी, हाम्रो बैतडी जिल्लावासीहरूले। घटिया देशद्रोही काम गर्ने नेताहरूलाई राखेर के फाइदा त हामीलाई? पछि आएर ती फेरि अमेरिकाका सेना यताउति सबै आउँछन्, यता आउँछन्, आएपछि आफ्नो दिदी बहिनीको यता न उता सबै गर्नु, बलात्कार पनि यता हुन पनि सक्छ नि, धेरै कुराहरू गर्छन् त। तिमीहरूले बुझ नेता हो, दिमाग घुमाऊ, अझै पनि टाइम छ, तिमीहरू त्यो खारिज गर, त्यो खारिज गर्नै पर्छ, त्यो खारिज गर्नै पर्छ, गर्नै पर्यो। नगर्यो भने तिमीहरूले बस्छु भनेर, नेपालमा बस्छु भनेर सोच्दै नसोच, सोच्दै नसोच के, सोच्दै नसोच। अहिले पहिलाको जस्तो जनताहरू छैनन्। कहिले तिमीहरूले जनयुद्ध भन्यौ, कहिले गणतन्त्र लोकतन्त्र परिवर्तन गरौँ भन्यौ, कहिले के कहिले के कहिले के भनेर तिम्रो पछि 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 लाग्ने भन्ने छैन अहिले, थाहा छ नि? गर्न सक्नुहुन्छ भने आफ्नो देशको मुलुकको लागि केही गर्न सक्नुहुन्छ भने विकास गर्नुहोस्, देशमा केही न केही परिवर्तन गर्नुहोस्, गरिब निमुखाहरूलाई साथ दिनुहोस्, उनीहरूलाई न्याय दिनुहोस्, न्यायको लागि लड्नुहोस्, हामी गर्छौँ भनेर जानुहोस् न अगाडि। अरे भर्खरै नमराज विकको त्यस्तो घटना जाति विवादले गर्दा त्यसले माया गर्दैमा त्यसले हत्या, तिनीहरू त्यसलाई हत्या गरेर मारिदिए, माया गर्दैमा मार्नुपर्छ, बरु त्यो केसको लागि लड्नुहोस् न, म लड्छु, म न्याय दिलाउँछु भनेर अगाडि हिँड्नुहोस् न, अगाडि जानुहोस् न, तिमीहरू अगाडि जानुहोस् न। जसरी यो एमसिसी पास गर्छु भने म गर्छु भनिरहेको छु नि, त्यसरी नै भन न त्यसलाई, त्यसरी पनि न्याय दिनु न त्यसलाई। तिमीहरूले गर्न सक्छौ एमसिसी पास गर्ने, यता आउन गर्ने, तिमीहरू जस्तो भोस्ट्याङ र तिमीहरू जस्तो लापरवाही नेताहरूले, तिमीहरू जस्तो गद्दार नेताहरूले, तिमीहरू जस्तो देशद्रोही नेताहरूले गर्दा हाम्रो देशको कुनै पनि मुलुक, कुनै पनि देशको कुनै पनि ठाउँ विकसित भएको छैन, विकास भएको छैन अझैसम्म पनि। हाम्रो देशको जनताहरूमा पनि सोच परिवर्तन भएको छैन अझै पनि, थाहा छैन। तिमीहरू जस्तै नेताहरू गार्जियन नै त्यस्तो भयो भने जनताहरू कस्तो हुन्छन् त? अनि भन्छ के रे त्यो बाबुराम भट्टराईजी अस्ति संसदमा के विवादमा आएको थिए, त्यो विवादमा आएर के भन्छ, मेरो नाम के रे बाबुराम विक राखिदेऊ के रे के भन्छ होइन। सबैले नाम बदल्नैमा तिमीहरूले गर्नु सक्छौ? नाम बदल्नु पर्यो, बदल्नु सक्नुहुन्छ? बदलेर देखाउनुहोस् त। मुखबाट मुखमा आयो भन्दैमा भनिदिने हो, मुखमा आयो भन्दैमा भनिदिने हो? बदल्नु पर्यो नि त, बदलेर देखाउनु त्यस्तो त हामीले बदलेर देखाउन भन्नु पर्यो नि त, थाहा छ नि। नेताहरू यिनी नेताहरू कोही इन्डियाको गुलाम हुन्छ, कोही नेपाल, कोही अफ्रिकाको गुलाम हुन्छ, कोही पाकिस्तानको गुलाम हुन्छ, कोही काहीँको कोही काहीँको। यस्तो नेताहरूले गर्दा त हाम्रो देशको के कस्तो देश त कस्तो देशको कस्तो बनाइदिए यी नेताहरूले। यी नेताहरूले गर्दा, यी नेताहरूको कारणले गर्दा हाम्रो देश कहाँदेखि कहाँसम्मको के कस्तो थियो, अहिले यस्तो आयो। यस्ता बीच पृथ्वीनारायण शाह, बलभद्रको शाह, यस्ता यस्ता नेता, यस्ता राज हाम्रो देशमा पनि थिए। यिनीहरूले गर्दा हाम्रो देश राम्रो भएको थियो, एकीकरण गरे, सबै गरे। अहिले यस्ता नेताहरू पैदा गरे त यिनी नेताहरूले गर्दा देश सबै यताबाट बेच्छन्, उताबाट बेचिरहेछन्, यताबाट बेचिरहेछन्, उताबाट बेचिरहेछन्, सबै सन्धि नै सन्धि नै सन्धि गरिरहेछन्, सन्धि नै सन्धि गरिरहेछन्, सबैमा संशोधन गरेर सबैमा उ गरेर सबै उ गरेर बेच्न खोजिरहेछन् यी नेताहरूले। यी नेताहरूलाई त मैले भनिरहेको छु, मैले भनिरहेको छु कि म मेरो चल्ने भए, म एक्लैको चल्ने भए यी नेताहरूको त्यो संसदमा गएर त्यो त्यहाँ बम लागेर पट्काउने म बेर लगाउने थिएन, म मेरो चल्ने भए त यी नेताहरूले गर्दा हो के। सोच के, सोच नेता हो, सोच, दिमाग घुमाओ, आफ्नो देश मुलुक, आफ्नो देशको जमिनको लागि लड, आफ्नो देश मुलुकको लागि लड। उता लिम्पोदरा कालापानी लिपुले मिचिरहेको छ, उसको लागि लड। एमसिसीको लागि लड्नु पर्यो होइन, एमसिसी पास गर्नु पर्यो, के छ त्यसको आवश्यकता? आर्थिक कमजोर भयो, आर्थिक कमजोर भयो भने एक गाँस खाएर पनि बाँच्छन् जनता, जनता थाहा छ नि, एक गाँस खाएर भोकै पनि सिमानामा गएर लड्न सक्छन् नेपाली जनताहरूले, थाहा छ नि? तिमीहरूले एमसिसी पास गरेर त्यो घटिया त्यो देशद्रोही काम गरेर हामीले खानु परेको छैन त्यस्तो, थाहा छ नि? हाम्रो लागि त होइन तिमीहरूले बनाइरहेको, तिम्रै पकेट र तिम्रै त्यो घरको लागि, तिम्रो आफ्नो जेब भर्नको लागि, आफ्नो तिम्रो पेट भर्नको लागि हो तिमीहरू एमसिसी पास गर्नु लागेको, थाहा छ नि? नेताहरू ध्यान देऊ, ध्यान दिएर सोच गरेर सोच, दिमाग अहिले नै बदलिहाल, अहिले सोच परिवर्तन गरिहाल, नत्र पछि गएर नेपाली 3 करोड नेपाली जनताले रोडमा आएर तिम्रो संसद भवनमा आएर त्यहीँ माइती मेन त्यहीँ आएर तिमीहरूको त्यहाँबाट कुर्सीबाट त्यहीँबाट तिमीहरूलाई जुत्ताको माला लगाएर जुत्ताले हान्नु नपरोस्, म भनिरहेको छु। अझै पनि सुन, तिमीहरूले गर्दा हामीले देश विदेशमा गएर हामीले कमाउनु परेको छ। तिमीहरूले के रोजगारी गरिदिएको भए, के हामीलाई के गरिदिएको भए हामी त्यही रोजगारी गरेर बनाउन सक्थ्यौँ हामी। 80 लाख युवाहरूले तिमीलाई, 80 लाख युवाहरूलाई तिमी, 80 लाख युवाहरूलाई तिमी नेपाल बोलाएर आफ्नो देशको लागि केही न केही गर भनेर अगाडि बढाउन। तिमीहरू पैसा पनि नदेऊ, घरको आमा बुवा र घरको लागि खाना अनि बालबच्चाहरूलाई पढाइको लागि दिदेऊ, त्यति भए पुग्छ। आफ्नो देश बनाउँछन् 80 लाख युवाहरूले। तिमीहरूले गरेको भन्दा तिमीहरूको भन्दा धेरै परिवर्तन गर्छन् आफ्नो हाम्रो देशको युवाहरूले, थाहा छ नि? केही न केही परिवर्तन गर भनिरहेको छु, अझै सोच परिवर्तन गर, अझै पनि छ टाइम। ए केपी शर्मा ओलीज्यू, म भनिरहेको छु, तपाईँले एकचोटि राम्रो काम गर्यौ, दुईचोटि राम्रो काम गर्यौ, एकचोटि नाकाबन्दीको टाइममा, एकचोटि त्यो नक्सा सार्वजनिक गरेर अहिले संसदमा पेश गरेर त्यसलाई छापको लागि दिइरहेछौ, त्यसको लागि राम्रो गर्यो भन्ने सोच हामीले तिम्रोपट्टि बोलिरहेको थियौँ, त्यो हजुरको तिम्रो तपाईँकोपट्टि अगाडि बढिरहेको थियौँ, तिम्रो पछि पछि हामी छौँ भनिरहेको थियौँ, अगाडि अगाडि हामी छौँ भनिरहेको थियौँ। अझै पनि तपाईँको सोच बदलिएन, तपाईँको दिमागमा केही न केही छैन जस्तो लाग्यो क्या, दिमाग आधा भइसकेको रहेछ। 5 वर्ष त बच्ने हो कि बच्ने होइन त्यो पनि थाहा छैन। त्यहीभन्दा अगाडि नै म पेट भरेर मेरो लागि केही कमाएर जाउँ भन्ने सोच्नु भयो कि क्या हजुरले? हँ, त्यस्तो पनि हजुर भन्न पनि लाज लाग्छ यी नेताहरूलाई, हजुर भन्न पनि लाज लाग्छ यी नेताहरूलाई, हजुर पनि कसरी भन्ने यी नेताहरूलाई, तँ र ती भन्ने मन लाग्छ यी नेताहरूलाई। यस्ता देशद्रोही नेताहरूलाई त, यस्ता देश गद्दार नेताहरूलाई त के भन्नु र हो, के भन्नु? अझै पनि यिनीहरूको सोच बदलिएन, अझै पनि लुट्न लुटपाट गर्न, अझै पनि पेटै भर्न, अझै पनि आफन्तै हेर्न, अझै पनि यता न उता आफ्नै छ बा बा आफ्नै हात फेरिरहेछन्। कहिले एमसिसी पास गर्छन्, कहिले आधा महाकाली बेच्छन्, कहिले लिम्पोतिर बेच्न लाग्छन्, कहिले के कहिले के कहिले के बेच्न लागेका छन् यी नेताहरूले गर्दा। थुक्क नेताहरू, थुक्क तपाईँहरू जस्तो नेताले गर्दा दुनियाँको देशमा हेर, दुनियाँको मुलुकमा हेर के के गरिरहेछन् आफ्नो लागि। अर्काको अधीनमा अर्काको अधीनमा बसिरहेछन्, अर्काको अधीनमा चलिरहेछन्, भन्नु त, अर्काको अधीनमा हात फैलाइरहेछन्, अर्काको अगाडि हात फैलाइरहेछन्। हामी न आफै गरिब भए पनि आफै गरेर देखाउँछौँ, हाम्रो देशले आफैले गर्नुपर्छ भनेर सोच गरिरहेछन्। तिमीहरू जस्तो यसले थोडा दिन्छौँ, त्यो के अरे 50 अर्ब रे, 50 अर्ब भनेको त्यो भने 50 अर्ब, त्यो 50 अर्ब रे के गर्छ हो? के परिवर्तन आउँछ? त्यो आर्थिकले के आउँछ? के परिवर्तन गर्छ? कति विकास गर्छ नेपालको? यदि नेपाली जनताले हजार हजार रुपियाँ पनि उठायो भने, 3 लाख जनता, 3 करोड जनताहरूले उठायो भने कतिभन्दा धेरै आउँछ, रकम धेरै आउँछ। तिमीहरूको बाजे बजे बाजे नाति पानाति पानातिको भन्दा पनि पानातिको नातिहरूले खान सक्ने पुस्तासम्मको लागि बन्छ। एउटा नेपाली जनता 3 करोड जनताले तिमीहरूलाई हजार हजार रुपियाँ उठाएर दियो भने थाहा छ नि? हुन त तिमी जस्तो नेताहरूले जति भए पनि पुग्दै पुग्दैन, पुग्दै पुग्दैन। तिमीहरूलाई त के गर्ने, त्यही हो।
आफ्नो कार्यकर्ताहरूलाई पाल्नुपर्छ, आफ्नो यता न पछाडि अगाडि पछाडि लागेका बोडीगार्डलाई पाल्नलाई खर्च गर्नुपर्छ। हुन त के हो त्यही हो, कसै नेताहरूले के दिएका छन्, कसै नेताले के। तर म भन्छु एमसिसी पास हुनु पर्दैन, एमसिसी खारेज हुनैपर्छ, एमसिसी खारेज हुनैपर्छ। केपी शर्मा ओलीजी एमसिसी पास गर्यो भने पहिला केपी शर्मा ओलीजीलाई जुत्ताले जुत्ताको माला हालेर भगाउनुपर्छ। त्यसपछि केपी शर्मा ओलीका ती नेता बनाउँदा, ती संसद बनाउँदा, ती मन्त्री बनाउँदाहरूलाई तिनलाई पनि लखेटी लखेटी जुत्ताको मालाहरू मार्नु भगाउनुपर्छ यो नेपालबाट। म भनिरहेको छु, मलाई पकड्न आए पनि आउलान्, मलाई जेलमा हाले पनि हाल्लान्, मलाई मतलब भएन। म एउटा देश नेपाली, नेपालको छोरा हो, नेपाली हो, देशको लागि लड्न पनि तयार छु। थाहा छ नि, देशको लागि म यति बोल्न पनि धेरै भाग्यमानी मानिरहेको छु म देशको लागि। ल्यायौ तिमीहरूले, तपाईँहरूले गर्दा गणतन्त्र ल्याऊ, लोकतन्त्र ल्याऊ, तपाईँहरूले गर्दा हामी बोल्न पाएका छौँ अहिले। अरे अझै दिमाग त सुधार्नुहोस्, अर्काको अधीनमा किन बस्नु पर्यो? अर्काको अधीनमा बसेर किन, अर्काको जुत्ता खाएर किन? के हो? अस्ति के एक भिडियो देखाएको थिएँ, प्रचण्डजीको भिडियो, त्यहाँको यहाँ के अरे यहाँ भारतमा आउँदाखेरि त्यो यहाँको भारतको एउटा सामान्य कर्मचारीले ओ कमरेडजी रे हात हान्छ यहाँमा, कमरेडजी पूर्व प्रधानमन्त्रीजी भनेर यहाँ गर्छ। यस्तो बेइज्जत गर्छन् कि हाम्रो नेपालको बेइज्जत यिनी नेताहरूले गर्दा हो के, छुप्प गरेर यी यस्तो गर्छन् यी नेताहरू, मुन्टो तलतिर घुमाउँछन्, तलतिर झुक्छन्। कहिले पनि नेपाल जनताको, नेपाली जनताको, नेपाली गोर्खालीको कहिले पनि शिर तलतिर नझरेको शिर अहिले यी नेताहरूले गर्दा झराइरहेछन् यी नेताहरूले। अझै दोस्रो कुरा, यदि लिम्पियाधुरा कालापानी लिपुलेख आएन भने हाम्रो मुलुकमा, हाम्रो देशमा, हाम्रो देशको नक्सामा जसरी कोर्नु भएको छ त्यसरी नै आफ्नो माटोलाई वापिस नलिन सक्यो भने तपाईँहरूको जस्तो देशद्रोही र तपाईँहरू जस्तो देशद्रोही कोही छैन भन्ने बुझिन्छ। थाहा छ नि, तपाईँहरूले बेचेको छ भन्ने बुझिन्छ त्यो पनि। अनि अर्को तेस्रो कुरा के भन्छु भने ती नमराज विकलाई, ती नमराज विकको साथीहरूलाई, ती नमराजको परिवारलाई चाहिँ न्याय पाउनुपर्छ। जाति भेदभावको कुराले गर्दा तिनीहरूको हत्या भएको छ। अहिले कसैले के भनिरहेछ, अहिले कसैले के भनिरहेछ, कसैले नेताहरूले त्यसलाई दबाउन खोजिरहेछन्, कसैले के गरिदिन खोजिरहेछन्। त्यो चाहिँ हुनु परेन, त्यो चाहिँ अगाडि बढाउनु पर्यो, त्यो चाहिँ न्याय पाउनु पर्यो। यदि पाएन भने तपाईँहरूलाई सब जनताहरूले, सबै जनताहरूले मिलेर जुत्ता जुत्ताले हान्नु नपरोस्। तपाईँहरू जस्तो गद्दार नेताहरूले गर्दा एमसिसी पास गर्नुभन्दा मुलुकको लागि लड्नुहोस् न, माटोको लागि लड्नुहोस् न। एमसिसी पास गर्नुभन्दा देशको लागि, देशभित्र घटेको घटनाको लागि लड्नुहोस् न। हामी गर्छौँ, हामी छौँ, हामी पास गर्छौँ। तिम्रो भुत्राको पास गर्छौ तिमीहरूले, भुत्राको पास गर्छौ, तिमीहरूको बाबा बाजीले लिएको देश हो, तिमीहरूले जे भन्यो त्यही हुने। अब त्यस्तो हुँदैन। जनताहरू छन्, जनताहरूले केही न केही गर्छन्, युवा छन्, युवाहरूले तिमीहरूलाई गर्नै दिँदैनौँ हामीले, थाहा छ नि। हामी जस्तो युवाले गर्दा तिमीहरूले गर्नु पाउँदैनौ। हेर युवा हो, सबै उठ, जहाँबाट पनि हुन्छ, बैतडीबाट हुन्छ कि कञ्चनपुरबाट हुन्छ कि काठमाडौँबाट हुन्छ कि धरानबाट हुन्छ कि काठमाडौँबाट हुन्छ कि यहाँ जुनसुकै पनि 75 जिल्लाबाट 75 जिल्लाका नेपालीहरू उठेर भन एमसिसी पास हुनु पर्दैन, एमसिसी खारिज हुनैपर्छ। त्यहाँको बुदाहरूलाई नसोचिकन त्यसलाई पास गर्यो भने तिनीहरूको घोक्रे ठ्याक गरेर तिनीहरूलाई त्यहाँबाट निकाल्नै पर्छ। त्यो एमसिसी पास गर्नुभन्दा आफ्नो देशको लागि लड भन, आफ्नो देशको मुलुकको माटोको लागि लड भन, आफ्नो देशमा घटेको ती त्यति काण्ड छन्, के भनौँ बाबा हो। भर्खरै त बाबा बाबा भर्खरै त 12 जनाको कोरोनाले होइन, कोरोनाले नै मरिरहेछन् हाम्रो देशमा ज्यादा मान्छे त्यत्तिकै मरिरहेछन्। अरूले कसैले हत्यामा मारिरहेछन्, कसैले ट्रक ठोकेर मारिरहेछन्, कसैले जिप ठोकेर मारिरहेछन्, कसैले के, कसैले के, कसैले रेप गरिरहेछन्, कसैले के गरिरहेछन्। अझै पनि त्यस्तै छैन हाम्रो देशमा। यस्ता देशद्रोही गर्दा तिनीहरूको पछाडि लाग्नु त कहाँ कहाँ एमसिसी पास देशद्रोहीको काम गर्नु अगाडि लागिरहेछन् यी नेताहरू। यस्ता देशद्रोही नेताहरू थुक्क नेताहरू, थुक्क नेताहरू तिमीहरू जस्तो गर्दा हाम्रो देशको केही न केही परिवर्तन भएको छैन, केही परिवर्तन भएको छैन तिमीहरूले गर्दा। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि केपी शर्मा ओली प्रचण्डजीले मलाई पक्र्न खोजे पनि, मलाई जेलमा हाले पनि केही मतलब छैन। मैले जे भने राम्रै भने, मेरो देशको लागि भने, मेरो देश नेपाल आमाको लागि भने, म नेपाल आमाको छोरा हो, म गर्व गर्छु म नेपाली हुँ भनेर कहिले पनि देशद्रोही काम गर्दैन भन्ने आफ्नो सोच र आफ्नो दिमागमा छ। देशद्रोही काम गर्ने गर्न दिँदैन भन्ने मेरो सोच हो। त्यसैले कहिले पनि देशद्रोही काम कसैले नगरौँ, देशद्रोही काम कसैले नगरौँ, नराम्रो काम कसैले नगरौँ, नराम्रो चिज कहिले नगरौँ, अनि जातपातको कुरा कहिले नगरौँ। हामी एउटै हो, हामी एउटा नेपाली जनता हो, नेपाली आमा वीर गोर्खालीका छोराहरू हौँ, वीर गोर्खालीका छोरा हौँ, वीर गोर्खालीका छोरा हौँ भनेर शिर ठाडो गरेर, ठाडो गरेर जिउ कहिले पनि झुकाउनु पर्दैन। कहिले इन्डियामा आएर झुकाउँछन्, कहिले नेपालमा, कहिले इन्डियामा आएर झुकाउँछन्, कहिले अफ्रिका गएर झुक्छन्, कहिले चाइना गएर झुक्छन्, कहिले काहीँ कहिले काहीँ काहीँ गएर झुक्छन् यी नेताहरू। यी नेताहरूले गर्दा हाम्रो देशको शिर नै झुक्न लाग्यो, देशको शिर नै झुकिहाल्यो यिनीहरूले गर्दा। कहिले के बेच्छन्, कहिले महाकाली बेच्छन्, कहिले सुस्ता बेच्छन्, कहिले कालापानी बेच्छन्, कहिले देशै बेच्ने प्रयास गरिरहेछन्। अब त देशमा अफ्रिकाली अमेरिकाका नेताहरूलाई लिएर बस्न खोजिरहेछन्, अमेरिकाका आर्मीहरूलाई त्यहाँ लिएर हाम्रो देश, हाम्रो पछि गएर हाम्रो दिदीबहिनी आमा बुवा कसैलाई पनि बलात्कारी यताउनी भयो भने को तिमीहरूले हेर्छौ? तिमीहरूलाई त जुत्ताको तलतिर कोचाल्छन्, तिमीहरूलाई त जुत्ताको तलतिर, थाहा छ नि? तिमीहरूलाई पुछ्दै पुछ्दैन पछि आएर नेता हो तिमीहरू जस्तो गर्दाले। हेर युवा हो, सबैजना अगाडि बढौँ, सबैजना अगाडि बढौँ, सबैले यो एमसिसी पास गर्नु पर्दैन भन्ने भन, एमसिसी खारिज गर्नै पर्छ गर, नगर्यो भने यिनीहरूलाई गएर सबैजना उठेर सबैजना गएर ती मन जहाँ ती नेताहरू बस्छन् त्यहाँ गएर म मेरो चल्ने भए म मेरो पछि यदि मेरो पछि 10-15 जना भइदिएको भए म यदि त्यो संसदभित्र तिनीहरू जहाँ नेताहरू बस्छन् त्यहाँभित्र जान पाएको भए, जान मिल्छ भने म त्यहाँ गएर बम लागेर ती नेताहरू सबैलाई एकैचोटि शमशान पारेर छोडिदिन्थेँ। ती नेताहरू, ती देश दुर्याहरूलाई, म देश गद्दारीहरूलाई म। तर के गर्ने, आफू त यी विदेशमा बसिया छ, विदेशबाट अहिले आउन पनि मिलिरहेको छैन, कसरी लकडाउनको कारणले के गर्ने। आफ्नो देशको जनता, आफ्नो नागरिकलाई बचाउनु त कहाँ कहाँ देशबाट देश बाहिर देश विदेशमा रहेका जनताहरूलाई आफ्नो गाउँ, आफ्नो देशमा, आफ्नो मुलुकमा ल्याउन त कहाँ कहाँ साले कोला त्यो एमसिसी पास गर्नुको पछाडि लागेको छ यो नेता। यी नेताहरूले गर्दा अब के भनौँ, कति भनौँ, भयो धेरै लामो भइहाल्यो भिडियो। यो भिडियो चाहिँ धेरै सेयर गर्नुहोला मेरो दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा सबै मेरो साथी फेसबुक फ्रेन्ड साथीहरूले सबैले मेरो यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु, जहाँ कि त्यो केपी शर्मा ओली र प्रचण्डजी अनि बाबुराम भट्टराई त्यहाँ संसदमा भएका ती नेता, संसद नेताहरूलाई, ती मन्त्रीहरूलाई त्यहाँ पुग्नु पर्यो, तिनीहरूले सोच्नु पर्यो, तिनीहरूको दिमागमा जाओस् यो मेरो भनेको। एउटा 18-19 वर्षको बच्चाको त यस्तो छ भने खुन खुलिरहेछ, मेरो खुन तलदेखि कति के भइरहेछ मलाई नै थाहा छ। यस्ता नेताहरूले गर्दा कुनै देश, कुनै जिल्लामा विकास छैन, कुनै ठाउँमा विकास छैन। ती भन्दै पनि त्यही के काठमाडौँ हाम्रो के भन्छन्, काठमाडौँ हाम्रो के अरे राजधानीमा पनि विकास हुन सकेको छैन। राजधानीका कति खल्लाहरू थिए, अहिले भर्खर अलिकति गर्नुभएको छ। ए विकास गर्नु त कहाँ हो कहाँ हो। आफ्नो 80 लाख युवाहरूलाई घर आफ्नो मुलुकमा मगाऊ, आफ्नो मुलुकमा मगाएर ती 80 लाख युवाहरूलाई रोजगारी देऊ। तिनीहरूलाई के गर्नुपर्छ तिनीहरूलाई भन, तिनीहरूको बुवा आमा भाइ बहिनी अनि दिदी भाइ बच्चा बच्चीहरूलाई स्कुल अनि खाना खर्च दिऊ, भयो त्यति दियो भने पुग्छ, अनि देशको विकास आफै हुन्छ। थाहा छ नि नेता हो। हे प्रचण्डज्यू, हे केपी शर्मा ओलीज्यू, हे डाक्टर बाबुराम भट्टराईज्यू, हे शेरबहादुरजी, म भन्छु शेरबहादुरजी शेर हुँ भन्दैमा जे पनि शेर त के हुन्छ र, तिमी होत्राको शेर हुन्छ र तिमी अब हुन त र होत्राको शेर हुन पनि हुनु पर्यो नि त। अब 5-6 साल पनि बाँच्दैन तिमी, भयो भुत्राको शेर हुन्छ र शेरबहादुर पनि त्यो।
एमसिसी पास गर्नुभन्दा राम्रो काममा देऊ, तिमीहरूको पछाडि हामी अगाडि हामी छौँ। देश मुलुकको लागि लड्नुहोस्, देशको माटोको लागि लड्नुहोस्, देशमा भएका घटनाहरूको लागि लड्नुहोस्, त्यसको अगाडि पछाडि हामी हिँड्नेछौँ, हामी छौँ, थाहा छ नि। देशको विकासको लागि लड्नुहोस्। त्यस्ता घटिया योजनाहरू लिएर, त्यस्ता घटिया योजना लिएर, त्यस्ता घटिया एमसिसी लिएर, त्यस्ता घटिया एमसिसी लिएर उ गर्नु पर्ने छैन। देश दुरै बन्ने काम नगर, अझै पनि भनिरहेको छु म। हस्त नमस्कार, म बिदा हुन्छु। यति भन्दै मेरा कुराहरू यहीँ सिद्ध्याउँछु। अझै धेरैभन्दा धेरै सेयर गर्नुहोला। त्यसपछि के आउँछ के भन्नुहुन्छ कमेन्टमा त्यो भन्नुहोला। मैले राम्रो भनेको छु भने राम्रो जे पनि जस्तो भनेको छु मैले पहिले, अब धेरै भयो, मैले आजभोलि नै म लाइभमा आइरहेको छु, त्यही भएर तलमाथि भएको होला बोल्नमा, तर बोलेँ त्यसको लागि मैले राम्रो भनेको छु कि कस्तो भनेको छु त्यसको लागि तल कमेन्टमा अनि लाइक कमेन्ट लाइक सेयर धेरै गरिदिनु होला। यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सेयर चाहिँ धेरै गरिदिनु होला। सेयर जहाँसम्म कि प्रधानमन्त्रीसम्म, मन्त्रीहरूसम्म र प्रधानमन्त्रीसम्म पुग्नु पर्यो, संसदहरूसम्म पुग्नु पर्यो। त्यो चाहिँ एमसिसी पास नहोस् भनेर त्यो चाहिँ त्यहाँ पुग्नु पर्यो नेताहरू। भाइ have a good day. मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीलाई आजको दिन हजुरलाई शुभ रहोस्, शुभ रहोस्, राम्रोसँग बितोस् आजको दिन, राम्रोसँग हजुरहरूको दिन बितोस्। Have a good day भन्न चाहन्छु। Okay, bye.